2010मा डिभिजन 4 का लागि इटाली गएको नेपालले आफ्नो पहिलो दुई खेलबाट एकमा जित र एकमा हार निकालेको थियो। इटालीलाई जितेको नेपालले तान्जानियासँगको अप्रत्याशित हारका कारण डिभिजन 4 को यात्रामा केही चुनौती आइपरेको थियो। अघिल्लो एपिसोडमा हामीले नेपालको दुई खेलबारे चर्चा गर्यौं। अब नेपालले आफ्नो तेस्रो खेल खेल्न लागेको थियो अर्जेन्टिनासँग। नेपाल विरुद्ध अर्जेन्टिनाले पहिला ब्याटिङ गर्ने भयो। अर्जेन्टिनाले त्यो समयमा नेपाल विरुद्ध 194 रन बनायो, तर अर्जेन्टिनाले 195 रनको टार्गेट डिफेन्ड भने गर्न सकेन। उक्त खेल नेपालले 8 विकेटले जित्न सफल भयो र नेपालले साँच्चै नै उत्कृष्ट कमब्याक गर्यो। 3 खेलमा 2 जित र 1 हार भोगेको नेपालले 19 अगस्टमा रिसेड्युल भएको खेल अमेरिकासँग खेल्ने थियो। सुनिल नटकर्णीको शानदार पारीको मद्दतले अमेरिकाले नेपाललाई 204 रनको लक्ष्य दियो, तर अमेरिकाको कसिलो बलिङको अगाडि नेपाल जितभन्दा 55 रनले टाढा नै रह्यो र अमेरिकासँग नेपाल पुनः एकपटक हार्न पुग्यो। 4 खेलमा 2 हारका साथ नेपालको डिभिजन 4 को सपना टुङ्गियो, तर समूह चरणको अन्तिम खेलमा नेपालले केमन आइल्यान्डलाई 7 विकेटले हरायो र तेस्रो स्थानका लागि पुनः तान्जानियाको सामना गर्ने भयो। तान्जानियासँग नेपालले तेस्रो स्थानको खेलमा बदला लियो। नेपालले तान्जानियासँग 10 विकेटको उत्कृष्ट जित निकाल्यो र नेपाल प्रतियोगिताको तेस्रो भएर डिभिजन 4 को यात्रा सकायो। यसको कारण नेपाल अब डिभिजन 4 मा नै रहनु पर्ने थियो। प्रमोट भएर डिभिजन 3 मा पुग्ने सपना भने नेपालका लागि पूरा हुन सकेन, किनकि शीर्ष 2 टोली मात्र बढुवा भएर डिभिजन 3 मा पुग्ने थिए। शीर्ष 2 मा पर्न सफल आयोजक इटाली र अमेरिका डिभिजन 3 मा बढुवा भए। अर्जेन्टिना र केमन आइल्यान्ड डिभिजन 5 मा झर्न पुगे। नेपालले देखेको डिभिजन 4 को ट्रफी उचाल्ने सपना पूरा हुन सकेन र प्रमोट हुने सपना पनि पूरा हुन सकेन। नेपालले डिभिजन 3 मा प्रमोट हुनका लागि फेरि केही समय कुर्नुपर्ने भयो। 2010 को डिभिजन 4 नेपालको प्रशिक्षक रोय डायसका लागि अन्तिम प्रतियोगिता थियो। उक्त समयमा नेपालका लागि प्रशिक्षक रोय डायस थिए र यो टुर्नामेन्ट उनका लागि as a Nepali cricket coach अन्तिम टुर्नामेन्ट हुन पुग्यो। डायस तिनै कोच हुन् जसले नेपाललाई U19 plate championship जिताउन योगदान दिएका थिए र नेपालको क्रिकेट विकासमा डायसले एक नायकको भूमिका निर्वाह गरेका थिए। नेपालको डिभिजन 4 को यात्रा आज हामीले चर्चा गर्यौं। अर्को एपिसोडमा हामी यस्तै नै कुनै इन्ट्रेस्टिङ नेपाली क्रिकेटको कहानी लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।